Hello everyone, welcome to Yasan Academy classes.
आज हामी क्लास 10 को हामी के पढ्न गइरहेछौँ भन्दाखेरि करेन्सी एन्ड एक्सचेन्ज रेट हैन, करेन्सी एन्ड एक्सचेन्ज रेट भन्ने च्याप्टर चाहिँ हामी आज पढ्न गइरहेका छौँ। यो चाहिँ क्लास 10 को लेसन 4 मा छ हैन। अब तपाईहरुले के भन्नु पर्यो भनेर भन्दाखेरि चाहिँ करेन्सी भनेको चाहिँ के बुझ्न पर्यो भनेर भन्दाखेरि चाहिँ यसमा दुईटा टर्म छ है, करेन्सी छ र एक्सचेन्ज रेट भन्ने छ। अब करेन्सी भनिसकेपछि चाहिँ कुनै पनि देशको सामान्य भाषामा भन्दाखेरि चाहिँ त्यसलाई पैसा भन्छ ल, त्यसलाई चाहिँ पैसा भन्छ। अनि त्यसपछि एक्सचेन्ज रेट भनेको चाहिँ अब कुनै पनि एउटा देशको एउटा मात्रै पैसा हुँदैन हैन, तपाईँ देशअनुसार पैसा पनि फरक फरक हुँदै जान्छ। जस्तै इक्जाम्पलको लागि अब तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालको लागि अब त्यो हामीले रुपैयाँ भन्छौँ है, रुपैयाँ भन्छौँ। त्यसपछि इन्डियामा तपाईँको के हुन्छ, इन्डियन रुपिज भन्छ है, इन्डियन रुपिज भन्छ। अनि त्यसपछि आएर तपाईँको अमेरिकामा चाहिँ तपाईँको के हुन्छ, डलर्स भन्ने हुन्छ है। अब यस्तो हुन्छ, नेपाल, इन्डिया, अमेरिका जस्तै अब विश्वमा लगभग 204वटा देश छन्। अब यो देशहरूमा चाहिँ छुट्टै छुट्टै आफ्नो छुट्टै छुट्टै पैसा हुन्छ हैन, त्यसलाई चाहिँ करेन्सी भन्छ। एउटा देशबाट अर्को देशमा मान्छे ट्राभल गर्दाखेरि जस्तै बाहिरबाट नेपालमा मान्छेहरू भित्रेर आइसकेपछि चाहिँ उनीहरूले नेपालको पैसा चलाउनु पर्छ हैन। अब के भन्छ अरे, इन्डियातिर गइसकेपछि चाहिँ इन्डियाको पैसा चलाउनु पर्छ, अमेरिका गइसकेपछि अमेरिकाको डलरहरू चलाउनु पर्दछ। देशअनुसार चाहिँ त्यो फरक फरक पैसाको रूपहरू चाहिँ बदलिँदै जान्छ। अनि त्यही अनुसार चाहिँ के हुन्छ, यो एक्सचेन्ज रेट भन्ने टर्म चाहिँ त्यहाँबाट आएको। अब एक्सचेन्ज गर्नु पर्यो हैन, एक्सचेन्ज गर्दाखेरि चाहिँ यो एक्सचेन्ज रेट भन्ने टर्म चाहिँ त्यहाँबाट आएको ल।
पोइन्ट लेख्दै लेख्दै गयो।
अब अघि हामी करेन्सीको कुरा गरिसकेपछि करेन्सी हामीले कुरा गऱ्यौँ। अब हामी त्यसपछि अब एक्सचेन्ज रेटमा कुरा गरौँ। एक्सचेन्ज रेट चाहिँ अब तपाईँको देशअनुसार के हुन्छ, फरक फरक हुँदै जान्छ। एक्सचेन्ज गर्दाखेरि चाहिँ जस्तै नेपाल भनेको कस्तो देश हो, नेपाल भनेको अलिकति अन्डर डेभलप देश हो। अन्डर डेभलप देश भइसकेपछि चाहिँ अन्डर डेभलप देशको चाहिँ पैसाको भ्यालु के हुन्छ, कम हुँदै जान्छ है। अनि त्यसपछि अमेरिका भनेको कस्तो देश हो, अमेरिका भनेको एकदम डेभलप देश हो है। डेभलप देशको चाहिँ तपाईँको पैसाको भ्यालु के हुन्छ, बढी हुन्छ हाम्रो देशको कम्पेरिजनमा। अब यो एक्सचेन्ज रेट चाहिँ कसले डिटरमाइन गर्छ भनेर भन्दाखेरि चाहिँ तपाईँको बाहिर हिँडिराख्दाखेरि चाहिँ कोही मान्छेले ट्याप्प समातेर चाहिँ त्यसले डिटरमाइन गर्ने होइन। यो एक्सचेन्ज रेट डिटरमाइन गर्ने नेपाल सरकारको जस्तै अब उनीहरू छुट्टै छुट्टै देशको छुट्टै छुट्टै सरकार हुन्छ है। छुट्टै छुट्टै सरकार हुँदाखेरि चाहिँ जस्तै अब तपाईँको अब एक्सचेन्ज रेट डिटरमाइन गर्ने चाहिँ गभर्मेन्ट हुन्छ। गभर्मेन्टको पनि फाइनेन्सियल बडिज भन्ने हुन्छ है, फाइनेन्सियल बडिज हुन्छ। फाइनेन्सियल बडिज अन्तर्गत चाहिँ के आउँछ, तपाईँको ब्याङ्क्सहरू आउँछ है। ब्याङ्क्सहरूले चाहिँ एक्सचेन्ज रेट डिटरमाइन गर्छ। अब ब्याङ्क पनि एउटा मात्रै ब्याङ्क हुँदैन है, कुनै पनि देशमा धेरै ब्याङ्कहरू हुन्छ। धेरै ब्याङ्कहरूमा चाहिँ तपाईँको ए क्लास, अनि त्यसपछि बी क्लास, अनि त्यसपछि सी क्लास ब्याङ्क हुन्छ है। अनि त्यसपछि अरू कोअपरेटिभ्स भनेको चाहिँ सहकारीहरू हुन्छ है, कोअपरेटिभ्स हुन्छ, अनि यसमा चाहिँ सहकारी हुन्छ। अब ए क्लास, बी क्लास र सी क्लास ब्याङ्क, अब यो ब्याङ्कलाई पनि रेगुलेट गर्ने चाहिँ ठुलो ब्याङ्क हुन्छ। ठुलो ब्याङ्क भनेको चाहिँ जस्तै नेपालको हकमा चाहिँ के छ, नेपालको हकमा चाहिँ तपाईँको के छ, नेपाल सरकारले के कुन ब्याङ्कले चाहिँ यो ब्याङ्कहरूलाई रेगुलेट गर्ने काम चाहिँ भनेको यो ब्याङ्कहरूलाई चाहिँ अब चलाउनु पर्यो, सञ्चालन गर्नु पर्यो हैन। सञ्चालन भनेको चाहिँ जस्तै इक्जाम्पलको लागि तपाईँको स्कुलमा के हुन्छ, स्कुलमा सबैभन्दा हेड को हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ। त्यसपछि तल के हुन्छ, भाइस प्रिन्सिपल हुनुहुन्छ, अनि भाइस प्रिन्सिपल पछि टिचरहरू हुनुहुन्छ। अब त्यो टिचरहरूलाई ह्यान्डल गर्ने कसले हुन्छ, टिचरहरूलाई ह्यान्डल गर्ने प्रिन्सिपलले ह्यान्डल गर्नुहुन्छ हैन। हो त्यसरी नै नेपालको अब यो A class, B class, C class ब्याङ्कहरू र कोअपरेटिभ्सहरूलाई ह्यान्डल गर्ने भनेको यो तपाईँहरूको टिचर हुनुभयो है। यो भनेको तपाईँको टिचर्सहरू हुनुभयो।
अनि त्यसपछि यो नेपाललाई रेगुलेट गर्ने चाहिँ ब्याङ्क भनेको चाहिँ जस्तै नेपाल राष्ट्र ब्याङ्क भन्ने हुन्छ है। यो चाहिँ नेपालको फाइनेन्सियल बडिजको चाहिँ ठुलो ब्याङ्क, सबैभन्दा ठुलो ब्याङ्क हो यो है। यो ठुलो ब्याङ्कले चाहिँ के गर्छ, तपाईँको यो सानो ब्याङ्कहरूलाई चाहिँ रेगुलेट गर्छ। अब यो ठुलो ब्याङ्कले चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्छ तपाईँको अब दिनदिनै के हुन्छ, यो एक्सचेन्ज रेट चाहिँ तलमाथि भइरहेको हुन्छ कि। जस्तै नेपालको चाहिँ अब इन्डियासँग के हुन्छ, तपाईँको एउटा फिक्स्ड रेट छ, फिक्स्ड रेट छ। त्यो भनेको अहिलेको अनुसार चाहिँ रुपिज अनुसार चाहिँ 160 छ। 1 रुपिज, 1 इन्डियन रुपिज बराबर चाहिँ तपाईँको कति छ, 1.6 रुपिज छ अहिले। भनिसकेपछि अब तपाईँको अमेरिकाको चाहिँ के हुन्छ, तपाईँको यो डलर चाहिँ नेपालमा के भइरहेछ, तपाईँको फ्लक्चुएटिङ भन्छ है। फ्लक्चुएटिङ भनेको चाहिँ दिनदिनै चेन्ज हुने है, दिनदिनै के हुन्छ, चेन्ज हुन्छ, दिनदिनै चेन्ज हुन्छ अमेरिकन डलर चाहिँ। अब नेपालमा चाहिँ तपाईँको यो के भयो, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्छ, तपाईँको यो एक्सचेन्ज रेट के गर्छ, डिटरमाइन गर्छ है। डिटरमाइन भनेको यसको चाहिँ कति मूल्य तोक्ने हैन। अब आज डलरको मूल्य कति हुन्छ, अनि तपाईँको क्यानाडियन डलरको मूल्य कति हुन्छ, त्यसपछि आएर पाउन्डको मूल्य कति हुन्छ भनेर चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्छ, त्यो एक्सचेन्ज रेट चाहिँ तोकेको हुन्छ। अब त्यसमा तपाईँको अब नेपालमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क हुन्छ, त्यसपछि इन्डियामा तपाईँको के हुन्छ, इन्डियामा तपाईँको रिजर्भ ब्याङ्क अफ इन्डिया हुन्छ, नेपालको जस्तै रिजर्भ हैन ब्याङ्क अफ इन्डिया हुन्छ। त्यसपछि अमेरिकामा अब डलरको चाहिँ तपाईँको के हुन्छ, यो फेडरल रिजर्भ भन्ने हुन्छ, फेडरल रिजर्भ ब्याङ्क भन्ने हुन्छ है। यसरी चाहिँ अब आफ्नो देश अनुसार चाहिँ ठुल्ठुलो ब्याङ्कले चाहिँ के गर्छ, एक्सचेन्ज रेटहरू चाहिँ डिटरमाइन गर्दै जान्छ। अब त्यसपछि एक्सचेन्ज रेट त डिटरमाइन गरिसकियो। एक्सचेन्ज रेट डिटरमाइन गरिसकेपछि अब किन्ने मान्छे को, बेच्ने मान्छे को हैन। अब यो किन्ने भनेको बाई गर्ने मान्छे हैन, अब बेच्ने मान्छे भनेको सेल गर्ने मान्छे हैन। अब किन्ने कसले, बेच्ने कसले? अब इक्जाम्पलको लागि के हुन्छ भन्दाखेरि चाहिँ जस्तै अमेरिकन टुरिस्टहरू नेपाल आए है, अमेरिकन टुरिस्टहरू चाहिँ नेपाल आइसकेपछि के हुन्छ, तपाईँको उनीहरूले अमेरिकन डलर युज गर्न पाउँदैन। डलर युज गर्न नपाइसकेपछि आउँदाखेरि उनीहरूले के लिएर आउँछन्, डलर लिएर आएको हुन्छ। आउँदाखेरि उनीहरूले के लिएर आएका हुन्छन्, डलर लिएर आएका हुन्छन्। तर यहाँ नेपालीले त डलर युज गर्दैन। नेपाललाई के चाहियो, नेपाललाई नेपाली रुपैयाँ, नेपाली रुपैयाँ चाहियो। अब टुरिस्ट आयो नेपाल, चाहियो उसलाई नेपाली रुपैयाँ, छ उसँग डलर। अब जान्छ ऊ कहाँ, यस्तै ब्याङ्कहरूमा जान्छ। ब्याङ्कमा गइसकेपछि अब ब्याङ्कले के गर्छ, डलर आफ्नो साथमा राख्छ है, डलर आफ्नो साथमा के गर्छ, राख्छ। अनि त्यसपछि अब डलरको साथ त्यो मान्छेलाई के दिन्छ, नेपाली रुपैयाँ है। यसरी नेपाली रुपैयाँ दिइसकेपछि अब यहाँ के भयो, यहाँ दुईटा कारोबार भयो है, दुईटा ट्रान्जेक्सन भयो। अब के भन्छ, दुईटा कारोबार भयो। दुईटा कारोबार भनेको दुईटा ट्रान्जेक्सन भयो है। अब यहाँ टुरिस्टले के गर्यो, तपाईँको ब्याङ्कलाई के दियो? डलर दियो है। ब्याङ्कलाई के दियो? डलर दियो। अनि त्यसपछि ब्याङ्कले चाहिँ टुरिस्टलाई के दियो? रुपैयाँ दियो। अब यहाँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ टुरिस्टले डलर दिइसकेपछि ब्याङ्कले नेपाली रुपैयाँ चाहिँ के गर्यो? उसले ब्याङ्कले चाहिँ नेपाली रुपैयाँ के गर्यो? उसले दियो। भनिसकेपछि अब टुरिस्टबाट ब्याङ्कले के गर्यो? डलर किन्यो। किनिसकेपछि उसले केमा उस गर्छ? तपाईँको बाइङ रेटमा किन्छ भनेको। अब यो उसले चाहिँ ब्याङ्कले चाहिँ टुरिस्टलाई के अनुसार पैसा दिन्छ? बाइङ रेट अनुसार है। बाइङ किन्यो नि त, ब्याङ्कले के गर्यो? ब्याङ्कले किन्यो, के किन्यो? डलर किन्यो। भनिसकेपछि त ब्याङ्कले त अब त्यो के भन्छ तपाईँको दिमागमा के लाग्छ? सेल गर्यो जस्तो लाग्छ होइन? हेर्दाखेरि त सेल गरेको जस्तो लाग्छ नि त डलर त, तर ब्याङ्कले सेल गरेको होइन। ब्याङ्कले के गरेको हो? ब्याङ्कले त डलर त किनेको हो। अनि किन्दाखेरि त मान्छेले के गर्छ? आफूलाई बाइङ रेटमै दिनु पर्यो नि त, नत्र भने त ब्याङ्कलाई के हुन्छ? घाटा हुन्छ। अब यो त टुरिस्ट त आयो। अब टुरिस्ट आइसकेपछि टुरिस्ट के गर्नु पर्यो? टुरिस्ट त फेरि फर्किनु पर्यो। टुरिस्ट आफ्नो घर जाँदाखेरि त अब नेपाली रुपियाँ त उहाँ त काम गर्दैन। उहाँ काम नगरिसकेपछि अब टुरिस्ट यहाँ आयो। टुरिस्ट यहाँ आइसकेपछि ऊ घुम्यो, घुमिसकेपछि उसँग अब सर्टेन एमाउन्ट अफ पैसा उसँग बाँकी हुन्छ होइन? अहिलेको जस्तै अब के हुन्छ फेरि? अब यो टुरिस्ट छ यहाँ, अब यहाँ के छ फेरि? ऊ ब्याङ्क भयो। अब उसँग यहाँ अघि एक्सचेन्ज गरेको पैसा त अब ऊ नेपाल घुम्यो आयो सबै रमाइलो गर्यो, अब जाँदाखेरि उसँग के छ? अलिकति नेपाली पैसा छ। अब यो नेपाली पैसा उहाँ अमेरिकामा त नेपाली पैसा चल्दैन। त्यसपछि ऊ फेरि के जान्छ? फेरि ब्याङ्क भट्टा जान्छ है। ब्याङ्क भट्टा गइसकेपछि अब उसले यो नेपाली पैसा यहाँ के दिन्छ? ब्याङ्कलाई दिन्छ। ब्याङ्कलाई दिइसकेपछि अब यहाँ यसले के गर्छ? डलर बेच्यो। डलर चाहिँ फेरि त्यही टुरिस्टलाई बेच्यो। यसो हेर्दाखेरि त ब्याङ्कले त प्रफिट कमायो नि त। अब अघि तपाईँहरूले बेसिक के बुझ्नुभयो? बेसिक करेन्सी एन्ड एक्सचेन्ज रेटको तपाईँले बेसिक कन्सेप्टहरू बुझ्नुभयो है। अब अरू भास्ट कन्सेप्टहरू बुझ्दै जाँदाखेरि चाहिँ अब यो भनेको बेसिक हो, च्याप्टरको सुरुको स्टार्टिङको फेज छ, त्यही भएर तपाईँहरूलाई अब सुरुमा चाहिँ धेरै चिज दिमागमा किन इनपुट गर्ने होइन, त्यही भएर चाहिँ तपाईँहरूलाई अब बेसिक एक्सर्साइजबाट सुरु गर्छौँ हामी है। अब बेसिक एक्सर्साइजमा चाहिँ सुरुमा अब क्वेसन नम्बर 1मा जाउँ। क्वेसन नम्बर 1मा के छ भनेर भन्दाखेरि based on the exchange rate given above, find the difference between buying and selling price of pound sterling 500 कुरा गरेको छ। पाउन्ड स्टर्लिङ भनेको चाहिँ अब इङ्ल्यान्डको पैसा हो। अनि इङ्ल्यान्डको पैसाको चाहिँ यहाँ अब क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ डिफ्रेन्स पत्ता लगाउनु भनेको छ। अघि हामीले कुरा गरे जस्तै बाइङ र सेलिङ रेटको चाहिँ अब त्यहाँ क्वेसनले चाहिँ बाइङ र सेलिङ रेटको डिफ्रेन्स पत्ता लगा भनेर भनिरहेको छ। अब यहाँ क्वेसनले भनेअनुसार क्वेसन नम्बर 1 को सल्युसन, अघि मैले भने जस्तै पाउन्ड स्टर्लिङको कुरा गरिरहेको छ। पाउन्ड स्टर्लिङको चाहिँ तपाईँको बाइङ र सेलिङ रेट दिएको छ है। बाइङ रेट र सेलिङ रेटको कुरा दिइरहेछ। अब यहाँ 1 पाउन्ड स्टर्लिङ इक्वल्स टु नेपाली रुपियाँ अनुसार कति छ? रुपिस 150.94 रुपिस यति भयो। सेलिङ रेट कति दिएको छ हामीलाई? तपाईँको 1 पाउन्ड स्टर्लिङ अनुसार अब हामीलाई सेलिङ रेट चाहिँ तपाईँको रुपिस 151.65। अब यहाँ हेर्दाखेरि चाहिँ के देख्नु भएको छ तपाईँले? बाइङ रेट चाहिँ अब कुनै पनि चिज किन्दाखेरि चाहिँ अब बेच्नुभन्दा अगाडि चाहिँ त्यो मूल्य चाहिँ के हुन्छ? बेच्ने मूल्य अलि धेरै हुन्छ, किन्ने मूल्य अलि थोरै हुन्छ। इक्जाम्पलको लागि तपाईँले केही चिज किन्नु भएको छ भने तपाईँले त्यो किनेको चिज त अभियसली नाफा खानकै लागि भनेर बेच्नुहुन्छ नि त।
हैन? घाटा खानको लागि कसैले केही चिज त किन्दैन नि त। अब यहाँ बाइङ रेट के छ? ब्याङ्कले रुपिज 150.94 मा किनेको छ र सेलिङ रेट कति छ? 1 pound sterling is equals to 151.65 भनेको लगभग तपाईँको 0 पोइन्ट समथिङको फरक छ। अब हामीलाई यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ यही पाउन्ड स्टर्लिङको चाहिँ हामीलाई चाहिँ 500 पाउन्ड स्टर्लिङको चाहिँ तपाईँको अब यो किन्दा र बेच्दाखेरि चाहिँ कति फाइदा अथवा घाटा हुन्छ, हैन? कति फाइदा अथवा घाटा हुन्छ भनेर भनेको छ। फाइदा भनेको प्रफिट, घाटा भनेको लस है। अब यहाँ बाइङ रेट के छ? ब्याङ्कले रुपिज 150.94 मा किनेको छ र सेलिङ रेट कति छ? 1 pound sterling is equals to 151.65 भनेको लगभग तपाईँको 0 पोइन्ट समथिङको फरक छ। अब हामीलाई यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ यही पाउन्ड स्टर्लिङको चाहिँ हामीलाई चाहिँ 500 पाउन्ड स्टर्लिङको चाहिँ तपाईँको अब यो किन्दा र बेच्दाखेरि चाहिँ कति फाइदा अथवा घाटा हुन्छ, हैन? कति फाइदा अथवा घाटा हुन्छ भनेर भनेको छ। फाइदा भनेको प्रफिट, घाटा भनेको लस है। नझुल है, फेरि निधारमा हान्दैन।
काट्दा चाहिँ राम्रोसित काट्ने।
अघिकै क्वेसन हामीले कन्टिन्यू गरिरहेको छौँ क्वेसन नम्बर 1 को। अब हामीलाई 500 पाउन्डको कुरा थियो, 500 पाउन्ड STERLING स्टर्लिङको कुरा थियो, 500 पाउन्ड स्टर्लिङको कुरा थियो। अब 500मा बाइङ गर्दाखेरि चाहिँ बाइङ गर्यो है, बाइङ गर्दाखेरि चाहिँ तपाईँको अघि हामी कति थियो, 1 बराबर 1 तपाईँको पाउन्ड स्टर्लिङ बराबर कति थियो हामीसँग, रुपिज 150.94 थियो। भनिसकेपछि अब बाइङ हामीसँग कति छ, यो त हाम्रो 500 को कुरा, त्यो भएर 500 इन्टु अब यो त 1 रुपियाँको यति पाउन्डको यति हुन्छ भन्दाखेरि त पाउन्डको 500 को नेपाली चाहिँ रुपिजमा कन्भर्ट गर्दाखेरि यो रुपिज भयो 500 इन्टु 150.94। अब यसलाई चाहिँ तपाईँको क्यालकुलेटरमा हान्दाखेरि चाहिँ कति आउँछ भनेर भन्दाखेरि रुपिज 75420 आउँछ है। अब सेलिङ चाहिँ तपाईँको अघि 1 पाउन्ड स्टेर्लिङ बराबर रुपिज कति थियो सेलिङ प्राइस, तपाईँको 151.65 थियो। अब यसलाई 500 पाउन्ड चाहिँ बेच्दाखेरि इन्टु 151.65 गर्दाखेरि क्यालकुलेटरमा हान्नु पर्दाखेरि ठ्याक्क तपाईँको 75825 यति आयो। भनिसकेपछि यहाँ त डिफ्रेन्स त आयो नि त, डिफ्रेन्स आएको छ हैन, 1-2 रुपियाँ भन्दा यो के भन्छ 1-2 रुपियाँ भन्दा पनि बढी आइरहेको छ यहाँ, तपाईँको लगभग 100-200 को डिफ्रेन्स आएको छ। अब यति हेर्दाखेरि त अब बेच्दाखेरि कतिमा 75825मा बेचिरहेछ भनेको 75,825मा बेचिरहेछ। किन्दाखेरि चाहिँ तपाईँको 75,420मा के गरिरहेछ, किनिरहेछ। भन्दाखेरि त अब यहाँ त अभियसली फाइदै भइरहेछ। अब अघि हामीले हेर्दाखेरि हामीलाई के थियो, प्रफिट भइरहेको थियो। प्रफिट भइसकेपछि प्रफिटको फर्मुला के हुन्छ, जहिले पनि के हुन्छ, बेचेको चिज भनेको सेलिङ प्राइस माइनस के हुन्छ, बाइङ प्राइस। त्यो गर्दाखेरि हामीसँग रुपिज 75825 माइनस रुपिज 75420 गर्दाखेरि चाहिँ हामीलाई अब कति प्रफिट भयो भन्दाखेरि चाहिँ 405 को चाहिँ हामीलाई प्रफिट भयो। यति चाहिँ त्यो प्रफिट हामीले के गर्यौँ, कमायो। अब यति कन्सेप्ट तपाईँलाई क्लियर भयो होला। एउटा सिम्पल क्वेसन थियो है यो, यसमा ठुलो चिज, यसमा चाहिँ तपाईँले ठुलो केही यस्तो दिमाग लाउनु पर्ने चिज केही पनि थिएन। 500 पाउन्ड थियो, अब त्यो किन्ने र बेच्ने कुरो मात्रै भयो कि यसमा। त्यो गर्दाखेरि चाहिँ तपाईँको जम्मा 405 रुपियाँ चाहिँ फाइदा भयो हामीलाई। ल हामी अब क्वेसन नम्बर 1 भइसकेपछि अब क्वेसन नम्बर 2 मा जाउँ। त्यसपछि क्वेसन नम्बर 2 ले के भनिरहेछ भन्दाखेरि the exchange rate between American dollar and Nepali rupees for specific day भनेको चाहिँ कुनै निश्चित दिनको लागि चाहिँ एक अमेरिकन डलर बराबर चाहिँ रुपिज 126.35 भनेको 126.35 रुपियाँ चाहिँ के गरेर रहेछ, एक डलर बराबर चाहिँ तोकेको रहेछ। भनिसकेपछि अब क्वेसनले के भनेको छ, how many American dollars can be exchange for rupees 85,500, first नम्बरको क्वेसनले भनेको छ। सेकेन्ड नम्बरको क्वेसनले चाहिँ how many rupees can be exchange for, अब यो चाहिँ डलरको कुरा गरिरहेछ, 3000 डलरको कुरा गरिरहेछ। अब हामीले यहाँ हामीलाई एउटा चिज मात्रै दिएको छ, 1 डलर बराबर चाहिँ रुपिज 126.35 मात्रै दिइरहेछ है। अब यो भनेको चाहिँ तपाईँको exchange rate between American dollar र नेपाली रुपिज हो। अब हामीले चाहिँ नेपाली रुपिज पनि साट्नु परेको छ अनि तपाईँको अमेरिकन डलर पनि साट्नु परेको छ भनेर भन्दाखेरि चाहिँ अब सुरु गरौँ। गिभन हामीलाई के दिएको छ, 1 डलर बराबर चाहिँ रुपिज 126.35 हामीलाई दिएको छ। त्यो भनेको अब हामीले रुपिजमा पनि लिएर जाँदाखेरि रुपिज अब एकमा लिएर जाँदाखेरि चाहिँ यो के हुन्छ, डलरमा चेन्ज गर्दाखेरि चाहिँ 1 अपन हुन्छ है। अपन हुँदाखेरि चाहिँ के हुन्छ, 126.35। अब यहाँ नबुझ्न सकिन्छ, डलरको भ्यालु के छ, एक डलर बराबर चाहिँ 126.35 छ, तर रुपिज चाहिँ के हुन्छ, अब डलर भन्दा रुपियाँ के छ, बढी छ। भनिसकेपछि 1 डलर बराबर यो के छ, 126.35 त बढी छ। अब त्यही चिज फेरि डलरमा लिएर आउँदाखेरि त रुपिसको भ्यालु के हुन्छ, यो घटेको है। यो चाहिँ 1 अपन डिभाइड भनेको चाहिँ यो के हो, घटेको हो। अब घट्दाखेरि चाहिँ अब हामीले तपाईँको फर्स्ट क्वेसनले के भनेको छ, 85,000, यो चाहिँ के हो, नेपाली रुपियाँ हो है, रुपियाँ, यो रुपियाँ हो, रुपिज 85,000लाई चाहिँ के गर्नु पर्यो, अब हामीले यसलाई डलरमा चेन्ज गर्दाखेरि चाहिँ के गर्नु पर्यो, अघि यो चिज लाउने हामीले। अब डलरमा चेन्ज गर्दाखेरि चाहिँ 126.35 इन्टु 85,000 गर्दाखेरि चाहिँ अब यो केमा आयो, डलरमा आयो। डलरमा आइसकेपछि कति आउँछ यो क्यालकुलेटर हान्दाखेरि रुपिज होइन डलर, डलर चाहिँ 676.69। अब अर्को बी नम्बरको क्वेसनले के भनेको छ, तपाईँको डलर कति, 3000 डलर चेन्ज गर भनेको छ। 3000 डलरलाई चाहिँ के गर भनेको छ, नेपाली रुपियाँमा लिएर जा भनेको छ। अब यो त एकदम सजिलो, तपाईँको हाम्रो यहाँ माथि के दिएछ, 1 dollar equals to rupees 126.35 छ। अब यो डलरमा चेन्ज गर्दाखेरि, यो डलरलाई चाहिँ रुपियाँमा चेन्ज गर्दाखेरि त रुपिज 3000 इन्टु 126.35 गर्दाखेरि तपाईँको रुपिजमा चाहिँ 379050, यो चाहिँ क्यालकुलेटरमा यति आउँछ। त्यसरी नै हामी अब इक्जाम्पल नम्बर 3 मा जाउँ। इक्जाम्पल नम्बर 3 मा क्वेसनले के भनेको छ भन्दाखेरि based on the above mentioned exchange rate change the following currency. अब तल दिएको एक्सचेन्ज रेटको आधारमा तलको चाहिँ के गर्ने छ, करेन्सीहरूलाई चाहिँ तपाईँले के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो, कन्भर्ट गर्नु पर्यो भनेको छ। अब हामीलाई यहाँ दिए अनुसार गिभनमा हामीलाई के दिएको छ, क्वेसन नम्बर एमा 1 Canadian dollar into Japanese yen भनेको छ। अब 1 क्यानेडियन डलर भनेको क्यानाडाको पैसा चाहिँ केमा कन्भर्ट गर भनेको छ, जापानिज एन भनेको जापानिज पैसामा कन्भर्ट गर भनेको छ। बी नम्बरमा चाहिँ 250 Australian dollar into Swiss franc भनेको चाहिँ 250 अस्ट्रेलियामा बस्ने अस्ट्रेलियन पैसा टु स्विस फ्राङ्क भनेको चाहिँ स्विजरल्यान्डको पैसामा कन्भर्ट गर भनेको छ।
अब यसलाई चाहिँ हामी एकदम सजिलो तरिकाले जान्छौँ है। अब यसलाई दुईटा कन्सेप्टबाट गर्न सकिन्छ, म तपाईँहरूलाई चाहिँ सजिलो तरिकाबाट सिकाउँछु। त्यो भनेको चेन रुल। चेन रुल भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई स्टार्ट जेबाट गर्नुभएको छ, जुन करेन्सीबाट स्टार्ट गर्नुभएको छ, एन्ड पनि के हुन्छ त्यही करेन्सीमा गएर चाहिँ एन्ड गर्नुपर्छ है, फरक हुनु हुँदैन। स्टार्ट तपाईँले जुन करेन्सीबाट गर्नुभएको छ, एन्ड पनि केमा जानु पर्यो तपाईँले त्यही करेन्सीमा। जस्तै तपाईँले जापानिज करेन्सीमा गर्नुभएको छ भने एन्ड पनि जापानिज करेन्सीमा हुनु पर्यो। स्टार्ट तपाईँको यो क्यानेडियन करेन्सीमा भएको छ भने एन्ड पनि तपाईँको केमा हुनु पर्यो, त्यही क्यानेडियन करेन्सीमा हुनु पर्यो। यतापट्टि क्यानेडियनमा गर्ने, यतापट्टि जापानिजमा गर्ने, त्यो चाहिँ हुँदैन ल। त्यसमा चाहिँ तपाईँको स्टार्ट जेमा गर्नुभयो, एन्ड पनि त्यसैमा गर्नु पर्यो। अब हामी चाहिँ यहाँ केबाट सुरु गर्छौँ, क्यानेडियन डलरबाट सुरु गर्छौँ र त्यसलाई क्यानेडियन डलरमै लगेर चाहिँ के गर्छौँ, एन्ड गर्छौँ। त्यही भएर अब हामीलाई अघि दिए अनुसार 1 Canadian dollar equals to X Japanese yen हुन्छ। अब 10 Japanese yen equals to rupees 937, 9.37। त्यसपछि एनआरएस रुपिज, यो भनेको नेपाली रुपिज हो है। नेपाली रुपिज चाहिँ 98.05 equals to 1 Canadian dollar हुन्छ। भनिसकेपछि तपाईँको अब यहाँ के आयो, हामीले यहाँ केबाट सुरु गरेका थियौँ, क्यानेडियन डलरबाट सुरु गरेका थियौँ, यो क्यानेडियन डलरमै गएर एन्ड भयो। अब यो चिज चाहिँ कहाँबाट आएको छ भनेर भन्दाखेरि चाहिँ माथिपट्टि गिभनमा दिएको छ। अब चेन रुल अनुसार चाहिँ हामीले यो साइडको चाहिँ यतापट्टि लेख्छौँ र यो साइडको चाहिँ यतापट्टि लेख्छौँ भनेको चाहिँ तपाईँको यो लेफ्ट ह्यान्ड साइडको लेफ्ट ह्यान्ड साइडतिर मल्टिप्लाई हुन्छ, राइट ह्यान्ड साइडको चाहिँ राइट ह्यान्ड साइडतिर के हुन्छ, मल्टिप्लाई हुन्छ। भनिसकेपछि यसलाई चाहिँ इक्वल्स टुले चाहिँ छुट्याउँछ। भनिसकेपछि अब we know that 1 into 10 into 98.05 equals to x into 9.37 into 1 Canadian dollar गऱ्यौँ। अब तपाईँको x एक्लै बनाउने, यसलाई चाहिँ यता ल्याएर झारिदिने, 1 into 10 into 98.05 divide by 9.37 into 1 गरिसकेपछि के आउँछ, x आउँछ। अब यो प्रडक्टलाई चाहिँ तपाईँले क्यालकुलेटरमा हाल्नुभयो भने x को भ्यालु चाहिँ कति आउँछ तपाईँको 104.67 आउँछ। यो गरिसकेपछि तपाईँको 1 Canadian dollar equals to 104.67 Japanese yen हुन्छ। अघिको हाम्रो 3A को क्वेसन थियो, अब हामी 3B मा जान्छौँ। 3 को B मा जान्छौँ। 3 को B मा पनि अब हामीले अघिको जस्तै चेन रुल लाउने हो। चेन रुल लाउँदाखेरि चाहिँ 250 Australian dollar equals to X Swiss franc. अब 1 Swiss franc equals to rupees 133.76। त्यसपछि rupees 87.82 equals to 1 Australian dollar. अब यो चिजहरू कहाँबाट आइरहेछ भनेर भन्दाखेरि चाहिँ माथिपट्टि गिभनहरूबाट। अब एकोर्डिङ टु चेन रुल अब यो लेफ्ट ह्यान्ड साइडको लेफ्ट ह्यान्ड साइडको यता मल्टिप्लाई गर्ने, right hand side to right hand साइडको यतापट्टि मल्टिप्लाई गर्ने। 250 into 1 into 87.37 equals to x into 133.76 into 1 गर्दाखेरि अब यो एक्सलाई चाहिँ एक्लै बनाइदिने। एक्लै बनाउँदाखेरि चाहिँ तपाईँको 250 into 1 into 87.82 divide by 133.76 into 1 गरिसकेपछि एक्स आउँछ। र यसलाई एक्सको यो चिजलाई चाहिँ केमा हान्ने, तपाईँको क्यालकुलेटरमा हान्ने। क्यालकुलेटरमा हानिसकेपछि एक्सको भ्यालु कति आउँछ तपाईँको 164.14 स्विस फ्राङ्क आउँछ। क्वेसन नम्बर 3 भइसकेपछि हाम्रो क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 ले के भनेको छ भन्दाखेरि if American dollar 500 equals to pound sterling 390 भनेको छ। त्यो भनेको $500 अमेरिकन डलर चाहिँ तपाईँको पाउन्ड स्टर्लिङ भनेको चाहिँ अमेरिकाको पैसा र तपाईँको यो पाउन्ड स्टर्लिङ भनेको युकेको पैसा चाहिँ तपाईँको अमेरिकन डलर भन्दा पाउन्ड स्टर्लिङ अझ बढी हुन्छ है। पाउन्ड स्टर्लिङको भ्यालु चाहिँ तपाईँको अमेरिकन डलर भन्दा, जस्तै अमेरिकन डलर 100 छ भने तपाईँको पाउन्ड स्टर्लिङ चाहिँ 120, 140 त्यस्तो हुन्छ। अब यहाँ चाहिँ तपाईँको 500 अमेरिकन डलर बराबर चाहिँ 390 पाउन्ड स्टर्लिङ भनेको छ। एन्ड नेपाली रुपिज भनेको नेपाली पैसा 7547, 7547 इक्वल्स टु चाहिँ पाउन्ड स्टर्लिङ जम्मा 50 भनेको छ। हामीलाई दुईटा चिज दिएको छ, अमेरिकन डलर र पाउन्ड स्टर्लिङको रिलेसनसिप, त्यसपछि नेपाली रुपियाँ र पाउन्ड स्टर्लिङको relationship. Find how many American dollars can be exchange for Nepali rupees 10,308 भनेको छ। अब 10,308 नेपाली रुपिज बराबर चाहिँ कति अमेरिकन डलर पाउँछ भनेर चाहिँ हामीले त्यो चिज पत्ता लगाउन पर्ने छ। क्वेसन नम्बर 4 यसको सल्युसन अघि क्वेसनमा भनेअनुसार लेट अमेरिकन के गर्नुपर्ने छ, हामीले पत्ता लगाउनु पर्ने छ। त्यही भएर अमेरिकन डलर के गर्नु पर्यो, हामीले एक्स लेट गर्नु पर्यो। American dollar X equals to Nepali rupees तपाईँको कति 10,308 भनेको छ। त्यसपछि हामीलाई अरू गिभन के के दिएको छ, अरू गिभन $500 यो अमेरिकन डलर बराबर तपाईँको पाउन्ड स्टर्लिङ 390, यो त के छ क्वेसनमै दिएको हो नि त। त्यसपछि तपाईँको पाउन्ड स्टर्लिङ 50 बराबर चाहिँ नेपाली रुपियाँ कति भनेको थियो कहीँको क्वेसनमा 7547 हैन। त्यसपछि अब हामीले पत्ता लगाउनु पर्ने छ यो 10,308 बराबर कति अमेरिकन डलर हुन्छ भनेको छ हैन। त्यही भएर हामीले तपाईँको रुपिज 10,308 नेपाली रुपिज बराबर कति डलर हुन्छ भनेर हामीले यो चिज पत्ता लगाउनु पर्ने हो। अब अघि नै तपाईँलाई मैले भने जस्तै अब यो हामीले के गर्न सक्यौँ, चेन रुल अनुसार यसको भ्यालु निकाल्न सक्यौँ। हामी केबाट सुरु भएको छौँ, डलरबाट सुरु भएको छ, तपाईँ केमा गएको छ हाम्रो यो डलरमै इन्ड भएको छ। त्यसपछि अहिलेको जस्तै according to chain rule अनुसार लेफ्ट ह्यान्ड साइडको लेफ्ट ह्यान्ड साइडतिर 500 इन्टु 50 इन्टु 10,308। अब यो त छुट्टै छुट्टै करेन्सी छ तपाईँको, यहाँ चाहिँ डलरहरू अनि त्यसपछि तपाईँको पाउन्ड स्टर्लिङ लेख्न पर्छ पर्दैन भन्ने तपाईँको दिमागमा क्वेसन आएको हुनसक्छ। त्यो चाहिँ लेख्न पर्दैन ल। त्यो चाहिँ किन लेख्न पर्दैन भनेर भन्दाखेरि चाहिँ यो हामीले सबै अब एउटै करेन्सीमा चाहिँ निकाल्ने हो, त्यही भएर यो चाहिँ यहाँ डलरहरू करेन्सीहरूको त्यो चिजहरू चाहिँ लेख्न पर्दैन। अब यतापट्टि तपाईँको राइट ह्यान्ड साइडतिर 390 इन्टु 7547 इन्टु एक्स यो गरिसकेपछि अब एक्सलाई चाहिँ के गर्ने, एक्लै बनाइदिने। त्यसपछि 500 इन्टु 50 इन्टु 308 divide by तपाईँको 390 into 7547 equals to x। यो गरिसकेपछि एक्सको भ्यालु कति आउँछ तपाईँको? एक्सको भ्यालु चाहिँ यो क्यालकुलेटरमा हानिसकेपछि तपाईँको 87.55, 87.55 यति आउँछ। त्यो भनेको अब यो 10,308 रुपिज बराबर चाहिँ अमेरिकन डलर कति हुँदो रहेछ? 87.55 हुँदो रहेछ। तपाईँहरूले यो बुझ्नुभयो होला। करेन्सी एन्ड मनी एक्सचेन्जमा अब हामी कुरा गर्न गइरहेका छौँ दुईवटा टर्मिनोलोजी, रिभ्यालुएसन र डिभ्यालुएसन। तपाईँहरूलाई यो टर्म चाहिँ अब नयाँ लाग्न सक्छ। रिभ्यालुएसन र डिभ्यालुएसन भनिसकेपछि रिभ्यालुएसन भनेको चाहिँ तपाईँको यदि कुनै पनि कन्ट्रीले आफ्नो करेन्सी भनेको आफ्नो रुपियाँ अथवा पैसा चाहिँ डलरसँग के गर्यो तपाईँको घटायो भने, भनेको आफ्नो करेन्सी चाहिँ जस्तै नेपाली रुपिज चाहिँ घटायो भने चाहिँ के हुन्छ? स्ट्रङ हुन्छ। अनि त्यसपछि डिभ्यालुएसन भनेको चाहिँ यदि डलरसँग चाहिँ कुनै पनि के भन्छ अरे करेन्सी चाहिँ यो नेपाली रुपियाँसँग चाहिँ तपाईँको बढ्यो, जस्तै इक्जाम्पलको लागि $1 बराबर चाहिँ तपाईँको $1 बराबर चाहिँ तपाईँको रुपिज 140 छ। अब यहाँ पनि $1 बराबर चाहिँ तपाईँको रुपिज 150 छ है। अब रिभ्यालुएसन भनेको चाहिँ तपाईँको $1 बराबर चाहिँ के हुनु पर्यो? रुपिज 100, अब यो 35 भयो भने चाहिँ रिभ्यालुएट भयो भनेको यो कन्ट्रीको अमाउन्ट चाहिँ के भयो? स्ट्रङ भयो, डलरको कम्पेरिजनमा चाहिँ यो स्ट्रङ भयो। अब यो $1 बराबर चाहिँ रुपिज 145 भयो भने चाहिँ के भयो तपाईँको यो करेन्सी चाहिँ विक भयो, डलरको तुलनामा करेन्सी के भयो? विक भयो। यो चाहिँ के हुन्छ तपाईँको स्ट्रङ भयो। यो चिज चाहिँ रिभ्यालुएसन र डिभ्यालुएसनको कुरा हुन्छ। अब त्यति बुझिसकेपछि तपाईँहरूसँग हामी अब क्वेसन नम्बर 5 डिस्कस गर्छौँ। क्वेसन नम्बर 5 हामीले डिस्कस गर्छौँ। क्वेसन चाहिँ a businessman exchange Nepali rupees 8,40,000 at the exchange rate of pound sterling 1 equals to rupees 150. After 5 days, Nepali currency is deflated by 5% and then he exchanges Nepali currency into pound sterling. How much profit or loss does he get भनेको छ। अब यहाँ क्वेसनले के भन्यो भन्दाखेरि एउटा कुनै बिजनेसम्यानसँग 8,40,000 रुपिज उसँग छ। त्यो भइसकेपछि उसले चाहिँ त्यो नेपाली रुपियाँ चाहिँ के गर्न लाग्छ? पाउन्ड स्टर्लिङमा कन्भर्ट गर्न लागिरहेछ। पाउन्ड स्टर्लिङमा कन्भर्ट गर्दाखेरि चाहिँ अब यहाँ एउटा टर्म आएछ, डिफ्लेटेड भन्ने टर्म आएछ। ल, डिफ्लेटेड। अब यो डिफ्लेटेड भन्ने वर्ड भनेको चाहिँ के हो भनेदेखि घट्नु। डिफ्लेटेड भनेको चाहिँ के रहेछ? घट्नु। भनेको 1 पाउन्ड स्टर्लिङ बराबर चाहिँ कति छ? रुपिज 150। यो हामीसँग गिभन रेट छ। अब डिफ्लेटेड रेट हामीलाई कति दिएको छ क्वेसनले? डिफ्लेसनको रेट हाम्रो तपाईँको 5% दिएको छ। 5% दिइसकेपछि तपाईँको अब यो नयाँ एक्सचेन्ज रेट चाहिँ कति हुन्छ? तपाईँको 1 pound sterling equals to rupees, अब यो 150को 150 minus 5% of 150 गर्ने। यो गरिसकेपछि चाहिँ 150 minus 5 divide by 100 into 150 गर्ने। अब यो चाहिँ आफैले क्यालकुलेटरमा हान्दाखेरि चाहिँ रुपिज कति आउँछ? 150 minus 7.50 गरिसकेपछि यो डिफ्लेटेड रेट कति आयो? रुपिज 142.50 चाहिँ हामीसँग डिफ्लेटेड रेट आयो। अब हामीसँग क्वेसनले के के गिभन दिएको छ? बिजनेसम्यानले कति एक्सचेन्ज गर्न लागेको रुपिज 8,40,000 चाहिँ उसलाई केमा कन्भर्ट गर्नुपर्ने छ? पाउन्ड स्टर्लिङमा कन्भर्ट गर्नुपर्ने छ। हामीलाई के दिएको छ अर्को?
रेट अफ डिफ्लेसन छ। रेट अफ डिफ्लेसन हामीलाई कति दिएको छ? 5% दिएको छ। त्यसपछि हामीले अब निकाल्न पर्ने के छ? लस अर प्रफिट भनेको फाइदा कि घाटा भयो भनेर हामीले निकाल्न पर्ने छ। फाइदा र घाटा हामीले कसरी निकाल्छौँ भनेर भन्दाखेरि अघि हामीलाई दिएको थियो नि अर्को 1 pound sterling equals to rupees कति निकालेको थियौँ हामी, दिएको छ हामीलाई 150 रुपिज दिएको छ। अनि आफ्टर डिफ्लेसन हाम्रो कति निक्लिएको थियो अघि? आफ्टर डिफ्लेसन चाहिँ हाम्रो कति निस्किएको थियो? तपाईँको 1 pound sterling equals to rupees कति आएको थियो? 142.50 आएको थियो। अब हामीले के गर्न पर्यो? यो रुपिज 800 एन्ड के अरे 8,40,000लाई चाहिँ हामीले केमा कन्भर्ट गर्नु पर्यो? पाउन्ड स्टर्लिङमा कन्भर्ट गर्नु पर्यो। पाउन्ड स्टर्लिङमा हामीले कन्भर्ट गर्दाखेरि चाहिँ के गर्छ हामीले? तपाईँको यहाँ रुपिज 1 equals to 1 by 150। अब यो कहाँबाट आयो भन्ने लाग्ला। तपाईँको 1 pound sterling equals to rupees 150बाट आएको। Rupees 150 equals to 1 pound sterling। अब यो यसलाई 1 बनाउँदाखेरि हाम्रो के हुन्छ? यहाँ 1 बनाउँदाखेरि त यो त तल जान्छ यतापट्टि, पाउन्ड स्टर्लिङमा कन्भर्ट गर्दाखेरि त 1 बाई 150 हुन जान्छ। अब यो 1 बाई 150 हुन गइसकेपछि हामीसँग रुपिज कति छ? तपाईँको 8,40,000 छ, 8,40,000 छ। अब यसलाई पाउन्ड स्टर्लिङमा कन्भर्ट गर्दाखेरि चाहिँ 1 upon 150 into 8,40,000 भइसकेपछि तपाईँको यो पाउन्ड स्टर्लिङमा कति हुन जान्छ? 5600 पाउन्ड स्टर्लिङ हुन जान्छ। अब यो 5600 पाउन्ड स्टर्लिङ भयो। अब यो पाउन्ड स्टर्लिङलाई फेरि केमा कन्भर्ट गर्नु पर्यो हामीले? तपाईँको यो 5600 पाउन्ड स्टर्लिङलाई चाहिँ अब नयाँ रेट अनुसार हामीले तपाईँको फेरि नेपाली रुपिजमा कन्भर्ट गर्नु पर्यो। रुपिज यो रेट यो 142को आधारमा हामीले कन्भर्ट गर्नु पर्यो। तपाईँको 142.50 into 5600 pound sterling गर्दाखेरि चाहिँ अब यो तपाईँले हामीले क्यालकुलेटरमा हान्न पर्यो। क्यालकुलेटरमा हान्दाखेरि चाहिँ हाम्रो कति पैसा आउँछ? यो क्यालकुलेटरमा हानिसकेपछि रुपिज 79800 रुपिज चाहिँ हाम्रो आउने गर्छ। अब हामीसँग यहाँ दुईटा हामीसँग एमाउन्ट आयो। दुईटा एमाउन्ट हामीसँग तपाईँको एउटा आयो रुपिज 8400 आयो, अर्को एमाउन्ट हाम्रो कति आयो? 798000 आयो। अब यो पैसा र यो पैसा त कुन सानो छ? तपाईँको यो 7 लाख सानो हुन्छ नि त होइन? 8 लाख भन्दा त 7 लाख सानो हुन्छ होला। अब त्यही भएर हामीलाई के भयो? हामीलाई घाटा भयो। घाटा के कारणले भयो भन्दाखेरि चाहिँ यो डिफ्लेसनको कारणले भयो है। यो डिफ्लेसन भनेको पैसा घट्यो नि त, हाम्रो पैसा कतिले घट्यो? तपाईँको यो यहाँको यो एक्सचेन्ज रेट छ नि, यो लगभग 7.50 अघि हामीले गरेको हिसाब अनुसार यो 7 रुपियाँ त हाम्रो घट्यो नि त। 7 रुपियाँ हाम्रो घटिसकेपछि अटोमेटिकल्ली तपाईँको यहाँ एक्सचेन्ज गर्दाखेरि त यहाँ पनि के हुन गयो? घट्न गयो। त्यो भइसकेपछि हामीलाई के भयो? हामीलाई अभियसली फाइदा त भएन, हामीलाई के भयो? हामीलाई घाटा भयो। के भयो? घाटा भयो। घाटा भनेको के भयो? लस भयो। अब लस निकाल्नलाई हामीले के गर्छौँ? योबाट यो घटाउँछौँ। अब हामीले के निकाल्न पर्यो? लस निकाल्न पर्यो। लस निकाल्दाखेरि हामीसँग कति थियो? रुपिज 8,40,000 थियो। 8,40,000बाट अर्को नयाँ हाम्रो कति थियो? रुपिज 7,98,000 थियो हामीसँग। 7,98,000बाट अब यो दुईवटा घटाउँदाखेरि हामीसँग लस कति भयो? रुपिज 2,000को चाहिँ हामीलाई के हुन गयो? लस हुन गयो। देयरफोर हाम्रो लस एमाउन्ट कति भयो? त्यो मान्छेको बिजनेसम्यानलाई लस हुन जाँदाखेरि उसको लस अमाउन्ट कति हुन गयो? रुपिज 2,000 चाहिँ उसको लस अमाउन्ट हुन गयो। यसरी नै हामी कता जान्छौँ? हामी क्वेसन नम्बर 6मा जान्छौँ। क्वेसन नम्बर 6को हामी के गर्छौँ? सल्युसन गर्छौँ। क्वेसन नम्बर 6मा के भनेको छ? A businessman of Nepali origin from Norway भनेको चाहिँ तपाईँको नेपाली ओरिजिन फ्रम नर्वे भनेको नेपालमा जन्मेको तर नर्वेमा गएर बसेको। पर्चेज 9 पास्मिना सल भनेको सलहरू, मम्मी बाबाले नभनौँ, मम्मीले लाउने सलहरू at the rate of rupees 4000 in Kathmandu. उसले के गर्यो? पर्चेज गर्यो भनेको किन्यो। कहाँ लानलाई? उसले नर्वे लगेर बेच्नको लागि। Exported by paying 5% export tax भनेको छ। अघि भने जस्तै एक्सपोर्ट दुईटा टर्म हुन्छ है, एउटा एक्सपोर्ट भन्ने हुन्छ, एउटा इम्पोर्ट भन्ने हुन्छ। एक्सपोर्ट भनेको कुनै पनि देशबाट बाहिर सामान पठाउनु पर्यो भने त्यसलाई एक्सपोर्ट भन्छ। इम्पोर्ट भनेको चाहिँ तपाईँको कुनै पनि बाहिरी देशबाट आफ्नो देशमा सामान लिएर आउनु पर्यो भने त्यसलाई इम्पोर्ट भन्छ। अनि त्यो गर्दाखेरि चाहिँ गभर्मेन्टले के लिन्छ? ट्याक्स लिन्छ। भनेको गभर्मेन्टलाई पनि सामान पठाउँदा आउँदाखेरि त गभर्मेन्ट त चल्न पर्यो। गभर्मेन्ट चल्दाखेरि चाहिँ गभर्मेन्ट केबाट चल्छ? ट्याक्सहरूबाट चल्छ। भनिसकेपछि यहाँ गभर्मेन्टले कति ट्याक्स लगाइदियो? तपाईँको 5% एक्सपोर्ट ट्याक्स लगाइदियो। अनि and then how much euro should he sell the shawl at the profit of 20%। अब त्यो मान्छेले तपाईँको 900 पास्मिना सल चाहिँ काठमाडौँमा 4000को दरले किन्यो भनेको रेट 4000, एउटालाई चाहिँ 4000को रेटले किन्यो। त्यसपछि उसलाई 5% एक्सपोर्ट ट्याक्स लाग्यो। अब त्यति लागिसकेपछि ऊ कहाँ गयो? नर्वे गयो। नर्वे गएर त उसले त्यत्तिकै राख्दैन होला त्यो सामान, त्यो सामान उसले बेच्न पर्यो। बेच्दाखेरि चाहिँ उसले चाहिँ कन्डिसन के भयो भनेदेखि उसलाई 20% प्रफिट चाहिँ हुन पर्यो। भनेको 20% प्रफिट बनाएर बेच्दाखेरि चाहिँ अब उसले कतिमा बेच्यो भनेर भनेको छ। अब हामी गर्छौँ here the given, हामीलाई के दिएको छ? गिभन हामीलाई प्राइस अफ तपाईँको पास्मिना सल हामीलाई कतिमा दिएको छ? तपाईँको 4000मा उसले के गरिरहेछ? किनिरहेछ। अब कतिवटा किनिरहेछ? क्वान्टिटी कति छ उसको? 900 भनेको त 900को पनि त हामीले निकाल्नु पर्यो। 900 पास्मिना सल, पास्मिनल सलको चाहिँ अब एउटालाई तपाईँको यो के हो? एउटाको रेट हो है। एउटाको रेट उसलाई कति पर्यो? 4000 पर्यो। भनिसकेपछि त 900को त तपाईँको रुपिज 4000 इन्टु 900 गर्नु पर्यो। त्यो गरिदिइसकेपछि रुपिज कति हुन्छ यो? तपाईँको 36 ल्याक्स भनेको उसले चाहिँ लगभग 36 ल्याक्स चाहिँ उसले यो 900 सलको लागि चाहिँ यति उसले तिर्यो। अब यति तिरेर मात्रै भएन, उसले के गरिरहेछ? उसले त ट्याक्स पनि तिरेछ। ट्याक्स के ट्याक्स तिरेछ उसले? एक्सपोर्ट ट्याक्स तिरेछ। एक्सपोर्ट ट्याक्स कतिमा तिरेछ उसले? 5% तिरेछ। 5% अब यो भ्यालुमा जोडिन्छ। यो 36 ल्याक्सको 5% भनेको चाहिँ अब 5% अफ तपाईँको 36 ल्याक्स भनेको त तपाईँको कति निस्किन जान्छ? रुपिज, यो भनेको रुपिज कति आयो? 1,80,000 आउँछ। 1,80,000 भनिसकेपछि अब टोटल कस्ट अफ अब यो 900 पस्मिना तपाईँको सलको चाहिँ मूल्य कति हुन गयो? सलको मूल्य तपाईँको रुपिज 3600 र तिनवटा जेरो प्लस रुपिज कति? अब यो 1800। यो जोडिसकेपछि हाम्रो यो टोटल क्यालकुलेटरमा कति आउँछ? 37,80,000 चाहिँ हाम्रो टोटल कस्ट आयो। यति भएपछि उसको सामान कहाँ पुग्यो? तपाईँको नर्वे पुग्यो। नर्वे पुगेर मात्रै भएन, नर्वेमा लड्दा त्यो सामान के गर्नुपर्ने छ? उसलाई बेच्न पर्ने छ। अब क्वेसनमा तपाईँको क्वेसन नम्बर 6मा हाम्रो क्वेसनमै के दिएको छ भनेर भन्दाखेरि चाहिँ तपाईँको 1 तपाईँको युरो, यो चाहिँ युरोमा क्यालकुलेट हुन्छ है। युरो इक्वल्स टु तपाईँको रुपिज 130 चाहिँ यो क्वेसनमै दिएको छ है। 1 euro equals to rupees 130 भनेको चाहिँ तपाईँको नर्वेमा चाहिँ युरोहरू चल्छ है। नर्वे भनेको युरोपियन कन्ट्रिज हो, त्यसमा चाहिँ युरो चल्छ। अमेरिकामा डलर चल्छ, तपाईँको युकेमा पाउन्ड स्टर्लिङ चल्छ होइन। यसरी नै अब यो रेट चाहिँ यति रहेछ, 1 euro equals to rupees 130। अब हामीसँग त के छ, हामी त नेपाली रुपियाँमा छौँ। नेपाली रुपियाँ भनेको हामीसँग रुपिज अघि 37,80,000 त हामीसँग त यो नेपाली नगद हो, भनेको नेपाली रुपियाँ हो। अब यो त उहाँ त नेपाली रुपियाँमा के हुन्छ, कन्भर्ट गर्नु पर्यो। नेपाली रुपियाँले त त्यहाँ काम गर्दैन, हामीलाई केमा कन्भर्ट गर्नु पर्यो? हामीले यसलाई युरोमा कन्भर्ट गर्नु पर्यो। भनिसकेपछि अब रुपिज 130 equals to 1 euro। अब यो rupees 1 equals to 1 by 1 by 130 euro। अब यो rupees 37,80,000 equals to, अब यो युरोमा कन्भर्ट गर्दाखेरि 1 by 130 into 378, यसरी गर्दाखेरि हामीसँग यो कति युरो हुन आउँछ भनेर भन्दाखेरि युरो चाहिँ हाम्रो यो क्यालकुलेटरमा हानिसकेपछि 29076.92 भनेको 29,076.92 युरो आउन जान्छ। अब हामीसँग टोटल अफ 900 पासमिना सल युरोमा कति छ तपाईँको 29,076.92 हामीसँग युरो छ। अब उसले त्यहाँ कति पर्सेन्टमा बेच्न परेको छ प्रफिट उसको 20% त उसले के खानु पर्ने छ, प्रफिट खाएर बेच्न पर्ने छ। भनिसकेपछि अब टोटल सेलिङ अफ पासमिना सल भनेको तपाईँको अब यो पाउन्ड स्टर्लिङमा कति छ 29076.92। यो चाहिँ तपाईँको नेपालबाट आएको थियो नि, त्यो 37,80,000 चाहिँ यो अघि हामीले कन्भर्ट गरेको थियौँ नि, यो त उसलाई नेपालबाट आउँदाखेरि यति रुपियाँ त उसलाई पर्न गएको। अब यसमा उसले कति खान पर्यो तपाईँको 20% अफ प्रफिट खान पर्यो नि त। 20% अफ यो 29.076.92 चाहिँ उसले फाइदा खान पर्यो। भनिसकेपछि अब यो जोड्न पर्यो 29076.92 प्लस अब यो 20% भनेको 20 डिभाइड बाई 100 हुन्छ, अफ भनेको इन्टु भयो, अब यो युरो भयो 29.076.92। अब यो टोटल जोडौँ 29.076.92 प्लस अब यो जोड्दाखेरि हामीलाई 5815.38 युरो हुन आउँछ। अब यो युरोलाई हामीले टोटल जोड्दाखेरि तपाईँको 34,892.30 हामीलाई यो चाहिँ अब त्यो नर्वे गएको मान्छेले चाहिँ यति चाहिँ उसको पैसा हुने भयो।